हेलो एभ्रिवान, त्यो रातभरि नसुतिकन एका बिहानै 5 बजे उठेर मलाई मेसेज गर्ने त्यो असम्बन्धित आइमाई छ नि, उसले चाहिँ मलाई मेरो टिकटक किन हेर्छस् त भनेर भनेको, मेरो सिउँदोको सिन्दुरको रक्षा गर्न मेरो टिकटक हेर्छ अरे, उसको सिउँदोको सिन्दुरको रक्षा गर्न मेरो टिकटक हेर्छ अरे। मेरो टिकटक नहेरेको भएर पो त्यसको अघिल्लो सिन्दुरको रक्षा गर्न नसकेकी रहेछ। पहिलो पहिलो आफ्नो सिन्दुर रक्षा गर्न नसकेर डिभोर्स भएर अर्काले छोडेको, अर्काको छोराछोरीको बाउ छोराछोरी भएको घरमा अर्काको बाउसँग आएकी छे। अनि अहिले चाहिँ उसको सिन्दुरको रक्षा चाहियो अरे, पहिला चाहिँ किन नगरेकी रहेछ? त्यति बेला त्यसले मेरो टिकटक हेरिनछ, त्यही भएर त्यसको सिउँदोको सिन्दुर रक्षा नभएको रहेछ। बेवकुफ आइमी, खुब सरकारी जागिरे हो कि अझ अधिकृत रे। थुक्क। मैले नचिनेको अनि अज्ञात अन्जान र चाहिँ असम्बन्धित व्यक्तिको चाहिँ एउटा धम्कीपूर्ण धेरै मेसेजहरू, तैँले काहीँ बोलिस् भने तँलाई यो गर्छु त्यो गर्छु, अब बोलेर त हेर्न भने लगत्तै मेरो बोल्ने क्रम जारी छ। त्योभन्दा पहिला त मैले चाहिँ सामान्य यतिकै आफ्ना कुराहरू मात्रै बोलेको थिएँ, अहिले पनि आफ्नै कुराहरू बोल्दैछु र यी बोल्ने कुराहरू भेद, यी चाहिँ रहस्य खोल्ने कुराहरू अझै जारी नै रहनेछन्। अनि धेरैको चासो मिना ढकालले 1 करोड ल्यायो, 2 करोड ल्यायो, 5 करोड ल्यायो, के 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 भनेर जुन 4 वर्षदेखि अफवाह फैलिएको छ नि, त्यो वास्तवमै गलत हो, 101% गलत हो। मैले अरबौं लिएको भए पनि त्यो मेरो अधिकार कानुनी रूपमा लिइसकेको त्यो मेरो हुन्छ होइन। तर मैले कसैको बाउको, मेरा छोराछोरीको बाउको पनि 1 रुपियाँ लिएको छैन कानुन त, र त्यो मान्छेको बाउको पनि मैले यसै कसैको पनि छोराछोरीको बाउको पनि खाइदिएको छैन र त्यो मान्छेको छोराछोरीको बाउको बाउको पनि मैले 1 रुपियाँ पनि लिएको छैन। कानुन नै बोल्ने हो नि यहाँ। एकदम कानुनका ज्ञाताहरू चाहिँ तैँले डिभोर्स गरिसकेपछि किन बोल्छस्, किन बोल्दिनँ मेरो कुरा, डिभोर्स गरिसकेपछि किन बोल्छस् भन्नेहरू ल का पेपर हेर्न आऊ होइन। मैले पेपरमा अंश छोडेर डिभोर्स पेपर छ, अनि छोराको भाग छोराको हुन्छ, छोरीको भाग छोरीको हुन्छ। छोराछोरीलाई त अझ म एकल आमा हो, मैले नै दिनुपर्छ नि, अब मैले नै उनीहरूलाई चाहिँ सम्हाल्नुपर्छ भनिसकेपछि मैले कसैको बाउको र बाउको बाउको पनि 1 रुपियाँ पनि खाएको छैन कानुनी रूपमा है, अंश छोडेर डिभोर्स गरेको। अन्त छोरीलाई दिएको 60 लाख त छोरीकै भाग हो, त्यो 60 लाखले मेरो छोरीलाई पुग्दा पनि पुग्दैन। अनि त्यस पछाडि चाहिँ छोरोलाई नभेट्ने भन्ने, किन भेट्न जान्नस् भन्ने कुरामा चाहिँ म पहल गरिरहेको छु, कानुनी कुरा हो, कानुनमा तल पर्ने काम किन गर्ने। र त्यो पेपरमा चाहिँ छोरोलाई चाहिँ भेट्ने भनेर चाहिँ खुलाइएको छैन रहेछ। छोरो त अब बालिग भइसकेको थियो नि त, बाबु 20 वर्षको थियो। अनि छोरीलाई चाहिँ उसले पैसा भाग लागेको भएर चाहिँ त्यो पैसा मैले राखिदिएको भएर चाहिँ उसले छोरीलाई भेट्न पाउने भनेर कागज बनाएको रहेछ। छोरोलाई चाहिँ अंश नछुट्याएको भएर चाहिँ छोरोको लाई भेटघाट गर्ने केही पनि वातावरणको बारेमा लेखेको रहेनछ। त्यही भएर म आफू किन तल पर्ने भनेर डाइरेक्ट घरमा भेट्न नगएको र छोराछोरीको फोन नम्बर, घरको ल्यान्डलाइन सबै चाहिँ सम्पर्कमा छैन। र त्यो मान्छे बाउ चाहिँलाई फोन गर्दाखेरि पनि फोन उठ्दैन। हिजो त्यो आइमाईले त्यो मैले फोन गरेँ भनेर त्यो आइमाईले मलाई त्यो हिसाबले पनि धम्की देखियो। बुझ्नुभयो नि। अब यस्ता कुराहरू चाहिँ नि अब जुन यो रहस्यमा छन् नि, यी कुराहरू चाहिँ अब म खोल्दै जानेछु। अब जबसम्म पछि कानुनमा अदालतमा गइसकेपछि यस्ता कुरा बोल्न मिल्दैन र मुद्दा परिसकेपछि त्यो मुद्दाभन्दा अगाडि नै बोल्नुपर्छ र मुद्दा बन्न पनि टाइम नै लाग्छ। र मेरो मुद्दाको विषय चाहिँ मेरो छोरालाई भेट्न पाऊँ मात्रै हो। छोरोले लिनुपर्ने अंश त उसले लिनै हाल्छ होइन। अनि उताबाट छोरालाई भेट्न नदिनुको कारण चाहिँ छोरोलाई फकाएर छोरोसँग आमासँग यतिकै अट्याचमेन्ट भइहाल्छ। अनि छोरोले पनि अंश माग्यो भने फेरि पनि ऋणमा डुबिन्छ भनेर चाहिँ त्यो उता भेट्न नदिएको हो होइन। मैले छोरोको अंश माग्ने होइन, बाबुले आफै माग्ने हो। र मैले चाहिँ विशुद्ध मेरो छोरोको मानसिक स्थिति, स्वास्थ्य स्थितिको लागि म
हेलो एभ्रिबडी, मान्छेले एउटा झुट लुकाउनलाई हजारौं झुट बोल्छ। त्यस्तै मान्छे अहंकार, दम्भ, घमण्डले चाहिँ नरम लोयल हुन नसक्दा, सामान्य कुरामा झुक्न नसक्दाखेरि जिन्दगीभरि त्यसको जिन्दगी चाहिँ नर्क नै हुन्छ। बाहिर अरूले देखे जस्तो हुँदैन भित्री जिन्दगी। मलाई सुरुमै मेरा फर्स्ट मैले रुँदै इन्टरभ्यू एक दुईवटा इन्टरभ्यू दिँदाखेरि चाहिँ अनि त्यसमा मलाई गाली आउँदाखेरि, त्यसका फ्यानहरूले मलाई गाली गर्दाखेरि कमेन्टमा, प्लिज उसलाई गाली नगर्नुहोस्, उसले मलाई 22 वर्ष सम्हालेको, साथ दिएको हो, मेरो छोराछोरीकी आमा हो, तपाईँहरूको आमा जस्तै हरेक नारीलाई सम्मान गर्नुपर्छ, ऊ पनि कसैको आमा हो, तपाईँ आफ्नो आमालाई सम्झेर हेर्नुहोस् त, ऊ पनि कसैको आमा हो, सामान्य व्यक्ति होइन, मलाई सफल बनाउने व्यक्ति हो, हामी दुईजना मिलेनौँ, आफ्नो ठाउँमा छ, अरूले चाहिँ त्यसरी गाली गर्न हुँदैन, नारीको सम्मान गर्न सिक्नुहोस् भनेर एउटा मात्र स्ट्याटस लेखिदिएको भए आज यो दिन आउने थिएन। जति त्यसका फ्यानले गाली गर्छन् म त्यति बोल्थेँ होइन। अहिले पनि जति कमेन्ट गाली गर्छन् नि मलाई त्यति बोल्न मन लाग्छ कि म यो चाहिँ यो कलाकार सेलिब्रेटी भनाउँदाहरूलाई बिगार्ने चाहिँ फ्यानहरूले हो के। अहिले पनि त्यही केही बोलिरहेको छैन नि त, ठुलो पल्टिरहेको छ एकदमै हो, यो कारणले हो म बोलेको। अनि सुरुमा अनि मेरो दिदीलाई धम्की दियो, मेरो मम्मीलाई धम्की दियो, मेरो बुहारीहरूलाई ज्वाइँहरूलाई धम्की दिएर त्यसलाई नबोल्न भन्नु, त्यो आइमै कति बोले कि भनेर धम्की दियो। अनि दुईजनालाई चाहिँ सँगै राखेर इन्टरभ्यू दिने वातावरण बनाइदिनु भनेर कति रिक्वेस्ट पनि गर्यो होइन अरूहरूलाई, तर मैले मानिनँ। त्यसको घरभित्र हुँदाखेरि, त्यसको स्वास्नी हुँदाखेरि पनि म चुपचाप लागेर त्यसलाई साथ दिएँ। अब फेरि डिभोर्स गरिसकेपछि त्यसलाई राम्रो बनाउनलाई म त्योसँग बसेर इन्टरभ्यू दिन्छु त दिन्न नि त। बुझ्नुभयो नि रियालिटी के कस्तो हुन्छ भन्ने कुरा। र अब आगामी दिनमा म मेरो लाइफको बारेमा, मेरो आधाभन्दा बढी जिन्दगी त त्योसँग बिताएँ नि त मैले, त्यो आधाभन्दा के अरे मेरो लाइफको उस बारेमा चाहिँ मैले चाहिँ जीवन कथाको बुक निकाल्छु अनि भिडियो बनाउँछु। अनि त्यसमा पनि फलानाको बारेमा किन बोल्छेस्, यसको बारेमा किन बोल्छेस् भन्छौ। म त मेरो कुरा बोलेको, मेरो दृष्टिकोण, मेरो मनबाट हेर तिमीहरूले, मैले मेरो मात्रै कुरा बोलेको हुन्छु, मेरो दुःख, मेरो भोगाई, मैले मेरो कुरा बोलेको हुन्छु, अरूको कुरा बोलेको छैन। यहाँ पनि मैले अरूको होइन मेरो कुरा बोलेको हुन्छु। गुरु भन्नुहुन्छ जीवनको भोगाई, अनुभव र अनुभूति भन्दा ठुलो ज्ञान केही पनि होइन। जसले किताबी ज्ञान केही पनि होइन, जसले अनुभव अनुभूति बोल्छ त्यो नै वास्तविक ज्ञान हो, त्यो मात्रै रियलिस्टिक हो, त्यो मात्रै रियालिटी हो। त्यही भएको भएर अब बुक निस्किन्छ, त्यो पनि पढ है। अनि मेरो लाइफको अनि के अरे भिडियो निकाल्छु मैले, यस्तो राम्रो होइन, त्यो अहिले भने होइन, बिस्तारै आउँछ। अब त झन् मलाई त्यसले अब बिहे गर्यो नि त, झन् मलाई सजिलो भयो। अब त म सबै मेरा कुराहरू चाहिँ वास्तविक कुराहरू, वास्तविक जीवनका भोगाईहरू लेख्न पाउँछु। हेर्दै गर है त, मलाई फलो गर्दै गर है।
नमस्कार, जय नेपाल साथीहरू। छोराछोरी आमालाई भेट्न आउन् नआउन्, आमाको माया गरून् नगरून्, त्यो कसैको चासोको विषय र सरोकारको विषय होइन। म आमा हुँ, मलाई मेरो छोराछोरी भेट्न मन लाग्यो। 9 महिना त मैले कोखमा राखेर जन्माएको हो नि त। हरियो साग खाएर सेतो दुधको धारा त मैले पिलाएको हो नि त। अनि आमा र बुवामा पनि समानता छैन र छोराछोरी र आमामा पनि समानता छैन। छोराछोरी भनेको हाम्रा छोराछोरी भनेको तपाईँ हाम्रै संस्कार हुन्। यहाँ कसैले मेरा छोराछोरी किन भेट्न आएन भनेर मेरा छोराछोरीलाई गलत कमेन्ट गर्ने, नराम्रो भन्ने नगर्नुहोस्। मैले त मेरा छोराछोरी यस्तो र उस्तो भनेको छुइनँ भने मेरो छोराछोरीको स्थिति मलाई मात्रै थाहा छ नि त। आमा हो नि म, मलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन, बाउलाई पनि थाहा छैन। मेरा छोराछोरीलाई कसैले केही भन्ने कामै छैन। म मात्रै मेरा छोराछोरीलाई भेट्न चाहन्छु। उनीहरू भेट्न चाहुन् नचाहुन् कसैको चासो र सरोकार होइन। छोराछोरी सबैका आफ्नै संस्कार हुन्। अनि अहिले तय भइसकेको छैन छोराछोरीले बाउलाई साथ दियो कि आमालाई साथ दियो, उनीहरू त केटाकेटी छन्। अहिले 17 र 23 वर्षका बच्चाहरू एउटा चाहिँ फिजिकल्ली शारीरिक रूपमा चाहिँ उनीहरूको अधिकार भएको घरमा बाउको घरमा बसेका छन् भने त्यो उसलाई साथ दिएको हुँदैन, उनीहरूको बाध्यता हो, मजबुरी हो। त्यसलाई साथ दिएको भनिँदैन। साथ दिन त अझ धेरै बाँकी छ नि उमेर। म 70-80 वर्षसम्म बाँचौँला, त्यो मान्छे 100 वर्षसम्म बाँच्ला। अहिले नै यसो तय गरी नहाल्नुहोस्, अहिले न्यायाधीश नबनिहाल्नुहोस्। मैले मात्रै मेरो छोराछोरी, मेरो छोरोलाई भेट्न इच्छा राखेको मात्रै हो। मेरा छोराछोरी मसँग आएनन् बसेनन् भन्ने होइन मेरो जिकिर। र अहिले कसैले मूल्याङ्कन गर्नु तय गर्नु पर्दैन। छोराछोरी आमा गलत, छोराछोरीले बाउलाई साथ दिए, आमालाई साथ दिए, संस्कार हो नि। यत्तिकै चाहिँ छोराछोरीले बुवा आमालाई के अरे त्यो वृद्धाश्रममा राखेको हुँदैन। त्यो चाहिँ आमा बाउको संस्कारकै कारण चाहिँ आज हरेक घरमा चाहिँ बाउ आमाहरू वृद्धाश्रममा गइरहेका छन्। त्यसमा छोराछोरीको मात्रै दोष हुँदैन, आमा बाउको संस्कार हुन्छ। आमा बाउले कस्तो संस्कार दिएको छ, त्यस पछाडि तिनै संस्कारबाट आएका छोराछोरीले बाउ आमालाई वृद्धाश्रममा राख्ने हुन्। म पनि छोरी हुँ, म आमा पनि हुँ, हैन, बुहारी पनि हुँ, मलाई पनि त थाहा होला नि किन जान्छन् त बुवा आमाहरू। यसमा सबै छोराछोरी छोरा बुहारीलाई दोष दिने होइन। आमा बाउ त पहिलो त उनीहरूले शिक्षा दिने हो नि। उनीहरूले बाउ आमाले चाहिँ राम्रो संस्कार दिए पो छोराछोरीले राम्रो सिक्छन् त। त्यो हो के। त्यही भएर अहिले तय नगर्नुहोस्। मनाेज 100 वर्ष बाँच्ला, म 90 वर्ष बाँचुला, त्यो बेला हेर्नुहोस् न छोराछोरीले कसलाई साथ दिन्छन्। अहिले त म यत्तिकै मेरो छोरालाई भेट्न आत्तिएको तड।
Good morning everyone. हिजो राति 11 बजे मोबाइल स्विच अफ गरेर सुतेको थिएँ। अनि बिहान 5 बजे यसो मोबाइल अन गर्ने बित्तिकै मोबाइलमा चाहिँ मिस कल देखायो होइन, कल अलर्ट देखायो। अनि कसको रहेछ भनेर यसो डायल गरेर हेरेको मन्जु पोखरेल भनेर चाहिँ ट्रु कलरमा देखायो। अनि वाट्सएपमा पनि एकदम धेरै मेसेज नोटिफिकेसन देखायो, के रहेछ भनेर हेरेको त एउटा कसैले मलाई धम्की दिइरहेको थियो होइन, के के भनेर। त्यो महिला
लेडिजको लागि डिभोर्स गरेर अर्कोसँग बिहे गर्नलाई जुन डिभोर्स गर्यो नि, त्यस पछाडि मैले उसको मुभी नै हेरिनँ के, किनकि त्यत्रो सानो बच्चा बेलामा साथ दिएर छोरा घर व्यवहार सम्हालेर छोराछोरी हुर्काई बढाई एउटा केही नगरेको मान्छे होइन, करियर नै स्टार्ट नगरेको मान्छेसँग बिहे गरेर ऊ सफल भइसकेपछि उसले त आफ्नो स्वार्थको लागि चाहिँ त्यस अर्को केटीको लागि चाहिँ आफ्नै भइरहे घरकी श्रीमती छोराछोरीकी आमालाई डिभोर्स गरेर अर्की महिला।
नारी आमा हो, छोरी हो, साथी हो, दिदी बहिनी हो, बुहारी हो, श्रीमती हो, देवी हो, सरस्वती हो, लक्ष्मी हो, राक्षसलाई नाश गर्ने के हो, दुर्गा भवानी हो र अन्त्यमा उग्र चण्डी हो। नारीको महत्व बुझेन, नारीलाई चाहिँ अवमूल्यन गर्यो भने अन्त्यमा र त्यो नारीलाई घरबाट निस्किन बाध्य बनायो एउटा लक्ष्मीलाई। सुरुको श्रीमती भनेको लक्ष्मी हुन्छ, लक्ष्मीलाई घरबाट निस्किन बाध्य बनायो भने घरमा अलक्षिण नारीको आगमन हुन्छ। अलक्षिणी नारी आइसकेपछि जिन्दगी बर्बाद हुन्छ। अनि ओह्रालो लाग्ने, ओह्राली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि। हेलो एभ्रिवान। त्यो आइमाईले अर्को के पनि भनेको थियो भने आजकलका आइमाईहरूलाई अर्काको लोग्ने मन पर्छ अरे, उसको बानी परेको रहेछ अर्काको लोग्ने मन पराउने। खै हामीलाई त मन पर्दैन अर्काको लोग्ने, बानी परेरै पहिला पनि अर्काको लोग्ने मन परेर छोड्या होला, अहिले पनि अर्काको लोग्ने मन पर्दो रहेछ। आफू जस्तो छ त्यस्तो देख्छ कि अर्कालाई। आफूले जे म जसरी मेरो भोगाई बोलिरहेको छु नि, अरूले पनि भोगेकै कुरा बोल्छ के। आफू जस्तो छ अर्कालाई त्यस्तै देख्छ। आफू गलत छ, गलत महिलाले अर्को महिलालाई गलत देख्छ। तपाईँ कसरी गलत देख्छ? त्यस्तो छोराछोरीको आमालाई कसरी गलत देख्छ अर्काको कुरा सुनेर? त्यति दिमाग हुँदैन पढे लेखेको मान्छेको, के सही के गलत छुट्याउन सकिँदैन, जे देख्यो त्यही सही। सेतो लुगाभित्र जिउ पनि सेतै हुन्छ, त्यति पनि दिमाग छैन है। छि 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 छि, पढे लेखेको रे के किन धम्की रे, अर्काको लोग्ने मन पर्छ अरे। यसको अर्थ के? उसलाई।